PMC TV Nepal, तपाईको हरपलको साथी।
दर्शकवृन्द नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम PMC बहसमा तपाईलाई स्वागत छ। म राजेन्द्र चौलागाई। दर्शकवृन्द, PMC बहसमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसैगरी आजको क्रममा हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार तथा गायक रोशन गैरे। रोशन गैरेले चर्चित तीज गीत खिस्सा हाँस्ने छोरो, धन्नै बाघले खाएन, रैछौ अर्कै पाराकी, मर्ने भयो जाडोले, बुढो विदेश, माइत जान पाइन, बाटो मुनिको फुल, गैरी खेतैमा लगायत धेरै चर्चित गीतहरूमा आवाज दिइसक्नु भएको छ। अबको क्रममा उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम PMC बहसमा।
धेरै धेरै धन्यवाद तपाईँलाई।
यो अहिले विश्व नै एक किसिमको कोरोना भाइरसको आक्रान्तमा परेको छ होइन?
एकदमै एकदम हो,
हामी पनि करिब करिब 5 महिना जति लकडाउनमा, 3 महिना जति, 4 महिना जति एकदमै स्ट्रङ लकडाउन, त्यसपछि अहिले अलिकति खुकुलो भएको परिस्थिति छ।
अलि खुकुलो अवस्थामा छौँ। हजुर हजुर
यो लकडाउनको अवधिमा तपाईँ एकजना गीतकार, सङ्गीतकार होइन, त्यसपछि गायक, केही नयाँ सिर्जनाहरू आए बजारमा तपाईँको?
हजुर हजुर हजुर। आयो एउटा तिजको गीत मैले लकडाउनकै क्रममा लेखेँ। त्यस पछाडि धेरै प्लानहरू आए, त्यो जस्तो अब घटना अनि परिवेश अनुसार चल्ने एउटा वातावरण बन्यो, एउटा प्लानहरू।
मेरो प्रश्न, तपाईँले चाहिँ यो लकडाउनलाई कसरी बिताउनु भयो?
मैले त लकडाउन भनेको त घरमै बसेर बिताउनु त म्याक्सिमम् सबैले, सरकारले पनि त्यही भनेकै थियो होइन। घरमै बसेँ म।
यही क्रममा सिर्जनाहरू
त्यो यस्तो भयो, जब कोरोना जब फैलियो, लकडाउन जब बन्यो नि, दिमागले पनि काम गरेन कि कति अवस्थामा, किनभने त्यो एक किसिमको टर्चर तनाव टाइपको भयो। अनि अब जता हेऱ्यो कोरोना मात्रै छ विश्वभरि होइन, जे खोले पनि ऊ देखिन्छ कोरोनाकै कारण र सोसँग सम्बन्धित देखिन्छ। अनि दिमागले पनि त्यस्तो काम गरेन, जुन एउटा नर्मल अवस्थामा दिमागले जति काम गर्नु पर्थ्यो त्यति भएन। र मैले एउटा तिजको गीत चाहिँ लेखेँ मैले, त्यो अहिले बजारमा पनि आएर राम्रै भ्युर्स पाएको छ त्यो गीत।
बजारमा निक्लिसकेको छ त्यो गीत।
हजुर हजुर, म माइत जान पाइनँ भन्ने गीत हो, त्यही काम गरेँ मैले।
त्यो गीत हाम्रो दर्शकवृन्दहरूको लागि अथवा केही गुनगुनाउन चाहनुहुन्छ, गुनगुनाउनुहुन्छ?
हुन्छ, त्यो गीत मेरो लय, शब्द अनि स्वर प्लस देवी दिदीको आवाज छ। स्पेसली यो देवी दिदीको आवाजमा धेरैवटा उस शब्दहरू छ, मेरो त एक शब्द मात्रै। मैले फेरि अब नेपाली तिजहरूमा चाहिँ नारीहरूको तिज भन्ने अझै पनि त्यो सिद्धान्तलाई फलो गरिरहेको छु कि अब नारीहरूले गाउने तिज हो भनेर मैले चाहिँ गाउँछु है त।
गाइदिनुहोस्।
यो गीत यही कोरोना र यसैसँग सम्बन्धित छ। बामा बुढा भएका मेरा दाजुभाइ लाहोर गएका मेरा, म माइत जान पाइन, म माइत जान पाइन, म माइत जान पाइन, म माइत जान पाइन, ओ म माइत जान पाइन। यस्तै हो।
तपाईँको पृष्ठभूमि अलिकति पारिवारिक माहौलतिर पनि जाउँ हामी।
हजुर
जस्तो स्याङ्जामा जन्मिनुभयो, स्याङ्जा चाहिँ एकदमै गायक तथा कलाकारहरू जन्माउने उर्वर भूमिको रूपमा मानिन्छ।
हजुर, स्याङ्जा मैले पनि त्यही बुझ्छु।
जस्तो गायक पशुपति शर्मा होइन, रमेश बिजी लगायत शर्मिला गुरुङ लगायत धेरैजना कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर, लगायत धेरै हुनुहुन्छ। हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के कुराले तान्यो र यो सङ्गीत क्षेत्रमा लाग्नुभयो?
मैले गीत चाहिँ सानैदेखि गाउँथेँ। अनि एकनारायण भण्डारी गीतकार सङ्गीतकार हजुरले चिन्नुहुन्छ, अब सबैले चिन्नुहुन्छ होइन, स्याङ्जाकै र मेरो गाउँ नजिकैको हुनुहुन्छ।
स्याङ्जाकै हुनुहुन्छ?
उहाँको गीतहरू बजारमा आइसकेको थियो म सानै छँदा, जब मैले गीत सङ्गीतलाई अलिअलि जान्दाखेरि। अनि त्यस पछाडि उहाँकै धेरै प्रभाव उहाँको पऱ्यो मलाई चाहिँ। अनि उहाँले राम्रा राम्रा गीतहरू निकाल्ने, लालु पातेनुको भैँतिर, सुपारी चाम्रो, म 9-10 पढ्दाखेरि। त्यस पछाडि उहाँका गीत गाउँदा गाउँदै यतैतिर एक ओर्लिएँ म चाहिँ।
तपाईँले साङ्गीतिक जीवन कति कति वर्षको उमेरदेखि सुरु गर्नुभयो?
म गीत गाउन मैले जान्दादेखि नै गाउन थालेको हो, तर काठमाडौँ आएको चाहिँ 68 साल, 68 सालमा काठमाडौँ आएँ। अब गीतै गाउन थालेको चाहिँ 72 सालबाट।
के रहेछ सङ्गीतमा प्रशिक्षण लिएर तपाईँ सङ्गीतमा होमिनुभयो कि अथवा बाई बर्थ नै यत्तिकै?
मैले ल 1.5 वर्षदेखि सङ्गीत महाविद्यालय, 1.5 वर्षसम्म सङ्गीत महाविद्यालय पुल्चोकमा मैले सिकेँ। अब त्यहाँ सुरतालहरू, टाइमिङहरू, त्यहाँ अब कसरी ऊ हुन्छ रियाज गर्ने यताउता, त्यो बारेमा मैले त्यहाँ सिकिसके पछाडि आफै हार्मोनियम किनेर घरमै मिहिनेत गर्ने, अनि अब दोहोरी साँझमा पनि सिक्ने एउटा वातावरण बन्छ। यसरी नै यहाँसम्म आएको।
तपाईँले लोक तथा रोइला गीत, दोहोरी गीत गाउनुभयो होइन?
हजुर हजुर हजुर।
लोक दोहोरी र लोकगीतमा चाहिँ के फरक रहेछ रोशनजी?
लोकदोहोरी र रोइला भन्नु खोज्नु भयो होला नि।
लोकदोहोरी र लोकगीत फरक छ?
लोकगीत भनेको एउटा लोकको गीत हो मेरो विचारमा है। फेरि अचेल त भाइरल हुने दुइटै यताउता बोले पनि भाइरल भइहालिन्छ, त्यो समस्या पर्छ होइन। हुन त म के भाइरल हुम्ला र है। लोकगीत भनेको एउटा लोकको गीत, एउटा बस्ती, एउटा गाउँ समाज। अब मैले मेरो गाउँतिरको लोकगीत गाउँछु, अब मान्छेले अब कहाँ छ आफ्नो ठाउँ अनुसारको गीत गाउँछ, त्यसलाई लोकगीत भन्ने हो जस्तो लाग्छ मेरो विचारमा होइन। अनि लोकदोहोरी गीत भनेको त अब त्यही लोकबाट बनेको, अनि अब दुईजनाले गाउन थाले पछाडि त्यसैलाई लोकदोहोरी भनिन्छ होला मेरो विचारमा है।
दोहोरी।
हजुर हजुर।
तपाईँले धेरै दोहोरीहरू पनि गाउनुभएको छ होइन, धेरै प्रोग्रामहरूमा पनि भाग लिनु भएको छ।
प्रतिस्पर्धामा चाहिँ मैले भाग लिइनँ, किनभने दोहोरी साँझमा चाहिँ मैले गाएँ, तर त्यो मेरो त्यो बेला कस्तो थियो भने रातिमा दोहोरी साँझ, दिउँसोमा मेरो अफिस थियो। त्यसले गर्दाखेरि म बाहिर के भएको छ भन्ने थाहा नबनी 3 वर्ष जति त मलाई बाहिर के भएको छ भन्ने पनि थाहा भएन। किनभने मैले
एकाग्र भएर सङ्गीतमै, लोकसङ्गीतमै लाग्नुभयो।
गीत सङ्गीतमा कसरी अगाडि बढ्ने, अगाडि बढ्नको लागि पैसा कमाउनु पर्थ्यो र कसरी पैसा कमाउने भन्ने हुन्थ्यो, डे नाइट जब। अनि अन्त बाहिरको मलाई केही पनि थाहा हुन्थेन क्या, एक ताका त्यस्तो थियो। त्यसले गर्दा मलाई के पाऱ्यो भन्दा म प्रतिस्पर्धामा भाग लिनुपर्छ अथवा त्यो एउटा जुन माहौल थियो प्रतिस्पर्धामा भाग लिनुपर्छ भन्ने मेरा लेभलका साथीहरू प्रतिस्पर्धा गर्न जानुहुन्थ्यो, म छोडिसकेँ क्या उहाँहरूबाट, जसले गर्दा म प्रतिस्पर्धामा गीत गाउन चाहिँ गइनँ।
अहिले त भाग लिनुहुन्छ होइन? अहिले त कुनै कुनै कार्यक्रमहरूमा?
अहिले छैन, अहिले पनि छैन। अब कस्तो भइदियो नि, अब यता गीत लेख्ने गाउनेतिर लाग्यो, त्यसले गर्दा अब पनि प्रतिस्पर्धामा के जानु र है जस्तो लाग्छ क्या। गएको त राम्रो हो मेरो विचारमा होइन, तर गइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
जस्तो दोहोरी, लाइभ दोहोरी गाउने हुन्छ नि, एउटा दोहोरी गीत रेकर्डिङ गर्दा स्टुडियोमा रेकर्डिङ गरिन्छ होइन, अर्को चाहिँ लाइभ गाइन्छ।
हजुर हजुर हजुर।
जस्तो लाइभ गाउन चाहिँ कतिको गाह्रो हुन्छ?
त्यो सुरु सुरुमा अब मलाई पनि अचम्म लाग्थ्यो, दाईहरू अब अग्रज व्यक्तित्वहरूले कसरी गाउनुहुन्छ जस्तो लाग्थ्यो। तब जब गाउन थाले पछाडि एउटा रणभूमिमा होमिए पछाडि अब हातमा बन्दुक छ भने त जसरी पनि पड्काइन्छ कि,
फिर्ता गर्नै पर्यो होइन, अर्कोले भनेको पक्षको कुरा।
बाँच्नको लागि पनि पड्काइन्छ नि त बन्दुक, त्यही हो। अब त्यो अब उता दोहोरी साँझ अथवा लाइभ दोहोरी गाउँदाखेरि अब लेडिजले फर्काइसकेपछि अब गीत गाइसके पछाडि त आफू गायक हुँ भन्ने अनि फर्काउन नसक्ने हुन हुन्थेन, त्यो मनबाट बाध्यता आउँथ्यो। आउँदा आउँदै अचेल त यसो सुन्ने बित्तिकै फर्काउनु मन लागिहाल्छ, फर्किहाल्छ, त्यसलाई सहज हुन्छ। अचेल चाहिँ
के छिटो फर्काइहाल्न पर्ने होइन? त्यसो हुँदाखेरि
एकदम सर्टेन टाइममा छोटो समयमा फर्काउनु पर्ने हुन्छ। हजुर।
गायकहरूको दिमाग चाहिँ अथवा गायक गायिकाहरूको यो लोक गायक गायिकाहरूको दिमाग चाहिँ अलिकति एक्स्ट्रा हुन्छ कि क्या हो, के हुन्छ?
होइन, त्यो जुन क्षेत्रमा मिहिनेत गर्यो त्यही क्षेत्रमा पोख्त बन्ने त हो, मेहनतले नै एकदमै गर्छु मैले।
ए मेहनतले नै हो। तपाईँ साधना गर्नुहुन्छ? कति घन्टा साधना गर्नुहुन्छ दिनको?
अहिले यो लकडाउन लागे पछाडि चाहिँ छैन, अब सबै देशै सुती सुती खाने टाइपको अवस्था आइरहेको छ होइन। अब मैले पनि अब गीत गाउन प्रोग्राममा जानलाई पनि मैले साधना गर्नु पर्थ्यो, अब गीत गाउने ठाउँै छैन, प्रोग्राम त अब कहिलेसम्म हुन्न, अब के त्यो साधना भनेको एउटा दुःख हो, एउटा मेहनत हो, त्यो फोकटमा किन गर्नु भनेर आनन्द बस्दिएको छु म चाहिँ यति बेला।
तपाईँको र मेरो कुराकानी मात्रै अलिकति हाम्रो दर्शकवृन्दहरूलाई बोर पनि लाग्न सक्ने सम्भावना हुनसक्छ होइन?
हजुर हजुर
तपाईँले धेरैवटा गीतहरू गाउनुभएको छ, मैले अघि पृष्ठभूमिमा पनि बताइसकेँ।
हजुर।
त्यसमध्येको तपाईँको एकदमै चर्चित सृजना कुनै एउटा गीत हामीलाई सुनाउन चाहनुहुन्छ, सुनाउन सक्नुहुन्छ?
अब अहिले पछिल्लो टाइममा चाहिँ युट्युब भ्युवर्स कति गयो भनेर त्यही चर्चित नचर्चित भन्ने हुन्छ।
त्यही अनुसार नै चर्चित भन्ने बुझिन्छ।
अब तपाईँले त्यसरी नै भन्नुभएको भने मेरो चाहिँ गहिरी खेतैमा भन्ने अहिले लगभग 47 लाख 48 लाखतिर छ।
केही सुनाउँ न।
हुन्छ। त्यो गीतमा चाहिँ विष्णु माझी र मेरो आवाज अनि सागर लम्साल बले, जो मलाई एकदमै मनपर्छ, स्याङ्जाकै दाई, उहाँको अभिनय छ।
तपाईँको अभिनयको पाटोतिर पनि म आउँछु, तर अहिले चाहिँ हामी एकचोटि तपाईँको एउटा गीत सुनौँ, त्यस पछाडि।
मान्छेको हुलमा नजिक आइरहेथ्यो, सनाई पनि साइरन झैँ लाइरहेथ्यो गैरी खेतैमा, तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। म नजिक आइरहेथ्यो, सनाई पनि साइरन झैँ लाइरहेथ्यो गैरी खेतैमा, तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। यो सिरियस गीत हाँसी हाँसी गाउँदा चाहिँ अलिक अप्ठ्यारो फिल भइरहेको छ कि मलाई चाहिँ, फिलिङ्स नआए जस्तो भइरहेको छ कि।
यस गीतमा पनि तपाईँले यो गीत पनि तपाईँ आफैले लेख्नुभएको हो, तपाईँकै सृजना हो?
हजुर हजुर, मैले
धेरैवटा गीतहरू तपाईँले सृजना गर्नुभएको छ होइन?
हजुर हजुर,
सृजना गर्न चाहिँ के चाहिँदो रहेछ, कसरी सृजना हुन्छ? एउटा कुनै पनि गीत लेख्दाखेरि कुन माहौल चाहिँदो रहेछ? कल्पना गरेर लेख्नुहुन्छ कि त्यो एउटा यथार्थ बुझेर, त्यो घटना बुझेर लेख्नुहुन्छ? कसरी लेख्नुहुन्छ गीत?
त्यो अब काहीँ परेको हुन्छ होइन, काहीँ भोगेको हुन्छ, अब काहीँ देखेको हुन्छ, तिनैबाट गीत लेख्ने हो। खासमा मैले त्यसरी लेख्छु। अब काहीँ सुनेको पनि हुन्छ होइन। अब कति साथीहरूले अब एकदम एकदम दुःख लाग्ने घटनाहरू सुनाउँछन्, अब त्यहाँबाट आफूलाई एक्स्ट्रा फिलिङ आउँछ क्या। त जस्तो तपाईँले सिरियस कुरा सुनाउनु भयो, अब कुनै एउटा एकदमै माया गर्ने केटालाई केटीले छोडेर गई भन्ने एउटा केस तपाईँले मलाई सुनाउनु भयो भने मेरो एउटै दिमागले त्यो तपाईँको सुनाइ फरक छ भने फरक शैलीको गीत लेख्न सुरु गरिसक्छ मनभित्र होइन, मेरो मनभित्र। त्यहाँबाट अलिकति एक्स्ट्रा आउने बित्तिकै त त्यहाँबाट त त्यसलाई यताउता गरेर रचना गर्ने त हो होइन।
रचना गर्नलाई तपाईँलाई चाहिँ कुनै एउटा यो ठाउँमा अथवा यो परिवेशमा गएर चाहिँ म बसेर मात्रै रचना गर्न सक्छु, नत्र अन्त चाहिँ गर्न सक्दिनँ भन्ने कुनै एउटा ठाउँ विशेष हुन्छ? ठाउँ विशेष छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म जहाँ पनि जुन अवस्थामा पनि मैले रचना गरेको छु। मैले अब प्रायः जसो मैले गीतहरू लेख्ने चाहिँ घरमा रुममा खाना बनाउँदा, तरकारी काट्दै गीत गाउँदै गर्दा त्यो अवस्थामा चाहिँ मैले प्रायः गीतहरू त्यो अवस्थामा लेखेको छु मैले बिहानमा। अनि बाटोमा हिँड्दा पनि अब मास्क लाउँछु, अब एकदम मनमनै टाइपको सुस्त टाइपले गाउँछु सानो आवाजमा। अब कसैले फर्केर हेऱ्यो भने बन्द गरिदिन्छु गीत गाउनलाई, हेरेन भने गीत गाउँदै हिँड्छु। अब त्यहीँबाट पनि
तपाईँका अधिकांश गीतहरूमा तपाईँ आफैले अभिनय पनि गर्नुभएको छ।
एउटा रहर त्यो पहिला पहिला थियो एकताका, अब पनि हुनसक्छ
कसरी अभिनयमा कसरी होमिनुभयो?
त्यो।
मोडलको रूपमा भूमिका कसरी निभाउन थाल्नुभयो तपाईँले?
अब यस्तो भयो, अब स्वर स्वरमा अब आफ्ना गीतहरूमा थोरै लिपसिङ दिने, अलि क्यामेरा फेस यताउता क्यामेरा चिन्ने अवसर मिल्यो दिँदा दिँदै। अनि त्यस पछाडि अब रोइला गीतहरूमा आफै बस्नु पर्थ्यो। अनि रोइला गीतमा अब राम्रो माने होइन, दर्शक श्रोताहरूले राम्रो माने पछाडि अब काहीँ अलि आफूले गरौँ भन्दा काहीँ अलि लुरो, कसैले लुरो पनि भन्नुहुन्छ होइन। अनि गर्दै गर्दै जाँदा यहाँसम्म आइएको छ गीत मोडलिङमा चाहिँ त्यसरी होमिएँ म चाहिँ।
रोशनजी, तपाईँ गीतकार, सङ्गीतकार तथा गायक हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
त्यसपछि तपाईँ गीतमा अभिनय पनि, मोडलको भूमिकामा पनि आफ्ना गीतहरूमा तपाईँले प्रायः जस्तो सबै गीतहरूमा आफै नै भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यो चारैवटा कुरा सम्भव कसरी बनाउनु भयो, कसरी सहज हुन्छ, कसरी समय मिलाउनुहुन्छ यी कुराहरू सबै कुराहरू गर्नलाई एकैचोटि?
हजुर हजुर। यो चाहिँ अब एक नम्बरमा हामीले गीत लेख्नुपर्छ, गीत नलेखिकन गाउन मिल्दैन। गीत लेखेर भ्याइसके पछाडि गीत लेख्नेको पाटो गइहाल्यो होइन, त्यो अगाडि गइसक्यो, अब गाउनु पर्यो। गाउँदाखेरि गाइसके पछाडि अब फेरि अब भिडियो गर्दा अथवा अभिनय गर्दा हामीले गीत गाउनु पर्दैन नि त, त्यो एक चरण चरणमा काम गर्ने हुँदाखेरि यो सम्भव भएको हो।
बनाउनु भयो तपाईँले, क्वालिटी निक्लिन्छ त यसमा?
हजुर हजुर। यो अब एउटा गीत छ खिस्सा खाने छोरो भन्ने गीत छ मेरो भाग एक। मैले त्यसमा छवटा नाम, त्यसमा मेरो छवटा नाम छ।
निकै चर्चित भयो नि त्यो गीत।
त्यसमा एडिट गरेको छु आफै, डाइरेक्सन गरेको छु आफै, मोडलिङ गरेको छु, लय शब्द स्वर त्यो मैले गर्न मिल्ने जति गरेको छु क्या। अब त्यहाँ एउटा लेडिज र क्यामेराम्यान बाहेक होइन, अनि त्यो मिल्छ क्या, त्यो गर्ने हो भने त्यसमा अलि धेरै आफूलाई दुःख चाहिँ हुन्छ होइन, मिल्न चाहिँ मिल्छ।
हजुर। तपाईँको पृष्ठभूमि त रोइला गीत।
स्याङ्जातिर अब कालीगण्डकीको सेरोफेरो अब रोइला नै हो एकदमै।
एउटा रोइला गीत सुनौँ न त यो बिचमा फेरि।
मैले धेरैवटा रोइला गीत गाएको छु र रोइला गीतले पनि मलाई धेरै सपोर्ट चाहिँ गरेको छ। रोइला गीत सुनौँ है।
सुनौँ।
वनको बाटो आएको यति थकाइ लाएन, धन्नै बाघले खाएन। वनको बाटो आएको यति थकाइ लाएन, धन्नै बाघले खाएन, धन्नै बाघले खाएन। यो गीत चाहिँ मेरो आवाज अनि ऋतु थापा मगरको आवाज, लय शब्द चाहिँ मेरो यो गीत।
यसमा पनि अभिनय तपाईँ आफैले गर्नुभएको छ, मोडलको भूमिकामा तपाईँ आफै हुनुहुन्छ।
यसमा यसैबाट मलाई धेरै सपोर्ट भएको छ अरू गीतहरूमा अभिनय गर्नको लागि पनि।
यो गीत निकै राम्रो चलेको गीत,
जे होस् धेरैले मन पराइदिनु भएको छ।
लगभग कति भ्यू आएको थियो युट्युबमा?
युट्युबमा हेर्ने हो भने अहिले 38-40 लाखतिर छ होला सायद।
अब तपाईँले पछिल्लो समयमा नयाँ केही सृजना गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ गीतहरू?
आउँदैछन् बजारमा तपाईँका गीत?
बजारमा चाहिँ यो लकडाउन नभएको भए एउटा गीत आउँथ्यो, तयारीमा थियो एकदमै।
तयारीमा थियो,
यो चैत 8 गते हाम्रो हुन्थ्यो, विविध कारणले र के भनौँ न। त्यस पछाडि पनि अब मक्सिरतिरलाई मेरो दुईवटा जति गीत बन्दैछ।
मङ्सिरतिरलाई।
हजुर हजुर
रोशनजी, तपाईँ पनि अहिले पछिल्लो समयमा पछिल्लो समयको अलिकति विकृति भनौँ, विसङ्गति भनौँ, यो लोकगीतको क्षेत्रमा धेरै छन्, देखिनुहुन्छ, देख्नुहुन्छ होइन?
हजुर, धेरै छन् देख्छु हजुर।
यी विकृतिहरूलाई हटाउन अथवा यी विकृतिहरू चाहिँ के के होलान् तपाईँको नजरमा चाहिँ, तपाईँको तर्फबाट एउटा गीत सङ्गीतकार अथवा गायक भएको हिसाबले
त्यो विकृतिहरू हटाउनको लागि कि
हटाउनको लागि के के गर्नु पर्ला, अथवा यी विकृतिहरू कसरी आए, के को कारणले विकृतिहरू आइरहेछन् बजारमा यति धेरै?
अब यस्तो छ, अब अलि नयाँ नयाँ खोज्ने क्रममा अब कस्तो भयो भने मानिसहरू दर्शक श्रोताहरूले नै नयाँ नयाँ सुन्न मन पराउन थाल्नुभयो। अब रातो साडी, अब बटौलीको साडी अथवा यताउता तिजका धेरै पहिल्यैदेखि तिनै तिनै दोहोरिरहँदा पछिल्लो समयमा ती गीतहरूमा अलिकता एक्स्ट्रा एक्स्ट्रा खोजिने क्रममा कोही राम्रा खोजिए, कोही नराम्रा खोजिए, नराम्राहरूको व्यापक विरोध भइरहेको छ। र पछिल्लो समयमा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालले पनि यसको लागि एउटा यो विकृतिको लागि यसलाई कसरी कम गर्न सकिन्छ अथवा यदि अबका दिनमा नि यस्तो गरेदेखि के कारवाही गर्न सकिन्छ र कस्तो किसिमको कारवाही हुन्छ भन्ने किसिममा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानले पनि पाइलाहरू अगाडि बढाइराखेको छ।
नियमन गर्दैछ। तपाईँ आबद्ध हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीतमा?
म चाहिँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल ललितपुर समितिको सचिव हो म चाहिँ।
के कस्ता नियमहरू छन्? जस्तो तपाईँले अहिले नै भनिदिनुहोस् कि जस्तो नयाँ सृजना गर्दै गर्नुभएका मान्छेहरू हुनुहुन्छ नि, जति पनि कलाकार सर्जकहरू, उहाँहरूले यो यो कुरामा ध्यान दिनुपर्छ भन्ने खालको।
त्यसमा अब म चाहिँ एउटा समितिको सचिव हो। हजुर, म चाहिँ एउटा समितिको सचिव हो। अब केन्द्रमा 14 जनाको एउटा 14 जना सदस्य भएको एउटा समिति गठन भएको छ र भर्खर भर्खर यो गठन भएको हो, जसले गर्दा त्यसको बारेमा अध्ययन गर्दैछ कसरी हामी यो विकृतिलाई निर्मूल पार्न सकिन्छ अथवा यो विकृतिलाई जिरो लेभलमा लान सकिन्छ भन्ने किसिमको उसले अध्ययन गरिरहेकोले अब ठ्याक्कै यही किसिमको हुन्छ भन्ने मलाई पनि थाहा छैन। मैले पनि केन्द्रबाट हामीमा आएर र हामीले पढेर थाहा पाउने कुरा हो। अहिलेको वर्तमान अध्यक्ष रमेश विजय हुनुहुन्छ, उहाँले नै आदेश दिएर भनौँ उहाँकै आग्रहमा शिव हमालको संयोजकत्वमा सायद मलाई पनि ठ्याक्कै थाहा छैन, सम्भवतः हुनसक्छ उहाँको उसमा चाहिँ यो गठन भएको छ। छिट्टै यो विकृतिहरूलाई निर्मूल पार्न सकिएला भनौँ न।
लोकदोहोरी प्रतिष्ठानको भवन पनि सम्पन्न भइसकेको छ होइन?
टोखामा सम्पन्न भइसकेको छ।
बनिसकेको छ।
यहाँ टोखाको हाइटमा चाहिँ
बनिसकेको छ।
बनिसकेको छ।
त्यहाँ कलाकारहरूले के के गर्न पाउने अथवा के त्यस्तो केही नियमनहरू भइसकेको छ अथवा यस्तो गर्न पाइने यस्तो गर्न नपाइने त्यो भवनभित्र?
ए त्यो भवनभित्र त अब भवनसँग सम्बन्धित कामहरू गर्न पाइहालियो के अरे। अब
सर्वसाधारणको लागि के छ त्यहाँ व्यवस्था?
सर्वसाधारणको लागि अब मान सम्मान होला सायद, अब के होला र त्यहाँ चाहिँ होइन। अब म पनि त्यहाँ 2-3 पटक मिटिङमा मात्रै गएको छु, त्यहाँ गएर त्यो राम्रोसँग भिजेको छैन म पनि। कसलाई के व्यवहार गरिन्छ भनेर मैले पनि त हेर्नुपर्छ नि त भन्नको लागि, बोल्नको लागि होइन।
रोशनजी, आजभोलि कता कता गायक बन्ने चटारो चलिरहँदा मेसिनबाटै अथवा त्यो कम्प्युटरबाट नै गायक गायिका त्यो टोन मिलाएर साउन्ड मिलाएर बन्न सकिन्छ भन्ने पनि छ नि?
हजुर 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 हजुर। त्यो अचाल अब प्रविधिसँगै विकास भएको कुरा हो होइन। अब त्यसलाई अब कति मेरो टोनमा पनि मेरो आवाजमा पनि त्यो मिसाउनै पर्ने हुन्छ, किनभने त्यो प्रविधि अनुसार चल्नुपर्ने हुन्छ नि त। कति कुराहरूमा चाहिँ अब नराम्रै आवाजलाई पनि अब यताउता गरेर मिलाएर गरिएको चाहिँ भेटिन्छ, त्यहाँ सकिन्छ।
मिलाउन सकिन्छ।
त्यहाँ हामी चाहिँ बोल्ने कुरै हुन्न कि फेरि हेर्नुहोस् न है समस्या। अब हुन त मलाई पनि अटो टोन हाल्नै पर्छ मेरो टोनमा नि, किनभने अहिले अब सबै गायकहरूको त हाल्नै पर्ने हुन्छ, थोरै धेरै मात्रा भन्ने मात्रै हो होइन। त्यसो हुँदाखेरि छ त्यो सिस्टम छ। अब त्यो कतिले राम्रो मान्नुहुन्छ, कतिले नराम्रो मान्नुहुन्छ, कतिलाई सही ठाउँमा युज भएको छ, कतिलाई गलत ठाउँमा युज भएको छ होइन।
अटोटोनमै गीत गाएर चाहिँ गायक बन्न सकिन्छ भने म जस्तो मान्छेले पनि अथवा जो कोही आम मान्छेले पनि त गायक बन्न सक्छ होला नि?
हजुर ट्राई गर्नु नि त एकचोटि। त्यो यस्तो हुन्छ,
कस्तो प्रतिक्रिया होला?
त्यो अलिकति त्यो अटो टोन हाल्नको लागि नि कस्तो हुन्छ नि, सुर र टाइमिङमा रहेको हुनुपर्छ। त्यसले नि कम्प्युटरले लेख्ने कुरा हो, त्यो सुरु टाइमिङमा रहेन भने त्यो अटो टोन पनि हाल्न नमिल्ला सायद।
रोशनजी, तपाईँसँग मैले यो विषय उठाउनु कतिको उचित होला अथवा नहोला? कतिपय अहिले पछिल्लो समयमा तपाईँले पनि देखिरहनु भएको छ मिडियाहरूमा गायक, नायिका, मोडलहरू विवादित भइरहनु भएको छ।
हजुर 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 हजुर
चर्चित गायक नै विवादित बनिरहनु भएको छ पछिल्लो समयको एउटा टेलिभिजन अन्तर्वार्तामा।
हजुर हजुर।
तपाईँले चाहिँ यो कुरालाई कसरी लिनुभएको छ?
अब कसरी लिने, मलाई त्यो हेर्दाखेरि हाँसै लाग्छ होइन। अब यसमा म चाहिँ कति कारणले बोल्न चाहिँ मिल्दैन, किनभने
किन बोल्न नमिल्ने, किन, केही कारणहरू?
यस्तो हुन्छ अब कसैप्रति मन किन दुखाइदिनु होइन। त्यसैले सकेसम्म आफूले राम्रो गर्ने हो। अब कसै अरूले के गर्छ भन्नेमा मैले त्यति धेरै चासो चाहिँ राख्दिनँ, तर अहिलेको समयमा अब टिकटकतिर यताउता आएर त्यो हेर्न चाहिँ मैले देखिरहेको छु। अब हाँसो लाग्छ के गर्ने,
त्यो कार्यक्रम पुरा हेर्नुभयो तपाईँले?
पुरा हेरिनँ मैले, त्यही टिकटकमा आएकाहरू मात्रै हेरेँ मैले।
त्यसप्रति तपाईँको धारणा,
अब नदिउँ नबोलाउँ क्या, किनभने अब कमजोरीहरू मेरो पनि काहीँ हुनसक्छ नि त होइन।
तपाईँ एउटा कलाकार भएको हिसाबले
अब मैले अर्को साथीको अर्कै कलाकारको मैले बिल्ला हान्ने, उसले मेरो हान्ने भयो भने त यहाँ त भोलि त मारामार हुनसक्छ।
कतिको सेन्सिटिभ हुनुपर्छ एउटा कलाकार भइसकेपछि? अर्को कलाकारको गीतप्रति पनि सम्मान हुनुपर्छ, उसले के गाएको छ भन्ने कुरा पनि थाहा हुनुपर्छ, बुझ्नुपर्छ, जरुरी छ।
ए एकदम त्यो कि एकदमै त्यो चाहिँ हुनैपर्छ नि त। त्यो
तपाईँलाई मैले अहिले कोही अर्का गायकको नाम लिएर उहाँको गीत गाइदिनुहोस् भन्दै गर्दा तपाईँले गाउँदिनँ भन्नुहुन्छ अथवा गाउन सक्नुहुन्छ अथवा के हुन्छ?
अब गाउन कन्फर्म सक्नेलाई चाहिँ गाउँछु भन्छु, नत्र चाहिँ मलाई आउँदैन भन्छु।
त्यो ल्याकत राख्नुपर्छ नि, होइन?
हजुर हजुर
म सक्छु भने सक्छु भन्नुपर्छ, गाउनु पर्यो, होइन?
हजुर हजुर।
तर कुरै गीत एउटा गीत एकजनाको हुनुपर्ने अर्कैको गाएपछि त्यसलाई कस्तो आधारमा लिन सकिन्छ? तपाईँको धारणा चाहिँ यसमा के छ?
अब त्यो सबैभन्दा राम्रो नबोल्न छ त्यहाँनिर होइन। त्यो भन्छ नि गाउँतिर, त्यो सानो के अरे पाउको जिउरो हल्लाउनुभन्दा फड्कार्नुभन्दा धार्नीको टाउको हल्लाउने जितिन्छ भन्छ नि, एउटा उखान छ। त्यस्तै त्यस्तै छ, मलाई पनि यो उखान आएन होला। त्यसो हुँदाखेरि नबोल्नै राम्रो हुन्छ, कति कुराहरूमा चाहिँ नबोल्नुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ।
हजुर,
यहाँको एउटा आवाजमा एउटा गीत सुनौँ, त्यस पछाडि हामी कार्यक्रमलाई अन्त्य पनि गर्नेछौँ।
मलाई एकदमै मनपर्ने गीत मैले आफूले लेखेको सुनाउँछु। त्यो बजारमा आएको छैन, आउन बाँकी छ।
आउन बाँकी गीत।
हुन त त्यो पहिला मैले बजारमा ल्याइसकेको गीतलाई फेरि मैले परिमार्जित गरेर ल्याउन खोजेको गीत हो होइन। मलाई एकदमै मनपर्छ त्यो गीत चाहिँ। त्यो गीतको रचना पनि मैले पाल्पामा गरेको थिएँ दसैँको दिन। मैले किन भन्न चाहेँ भने त्यो मलाई त्यो गीत र दसैँ परिपूरक जस्तो लाग्छ क्या, आपसमा जोडी।
नजिकै गरेको दसैँ पनि।
त्यो गीत सुनाउँछु है त।
हुन्छ।
दुःख भयो सम्पत्तिले हिँड विदेशतिर, विदेशमा हुँदा पनि तिम्रै मान्थे पिर, 8-10 वर्ष आइन म तिम्रो बिहे भएछ खोज खबरै पाइन म, 8-10 वर्ष आइन म तिम्रो बिहे भएछ खोज खबरै पाइन म, 8-10 वर्ष आइन म। यो गीत चाहिँ मलाई एकदम मनपर्छ र यो मेरो अब आउने गीत अन्तर्गत पर्छ।
कहिले बजारमा निकाल्ने केही
यसलाई अब समयले के भन्छ भन्ने पनि हुन्छ, कोरोना र यस्तै उसले रमलिरहेको अवस्था छ होइन, नाजुक छ।
परिस्थिति अलिकति नाजुक छ, होइन? परिस्थिति सामान्य भएपछि अवश्य पनि निकाल्नुहुनेछ।
हजुर हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ? मैले तपाईँलाई सोध्न भुलेका, सोध्न छुटाएका प्रश्नहरू र तपाईँले भन्नै पर्ने कुराहरू केही छन्?
मलाई मेरा गीतहरू अब अहिलेसम्म मैले दुःख गरे अनुसारकै माया दर्शक श्रोताहरूले दिनुभएको छ, मैले पाइरहेको छु र अबका दिनहरूमा पनि अब पक्कै त्यो माया पाउनेछु।
पाइराख्नु भएको छ।
र पछिल्लो समयमा मैले आफ्नै युट्युब च्यानल पनि खोलेको छु। त्यहाँनिर पुगेर जतिजनाले यो PMC TV Nepal हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूले मेरो च्यानललाई पनि रोशन गैरे सर्च गरेर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र PMC TV नेपाललाई पनि सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीतकार, सङ्गीतकार तथा गायक रोशन गैरे। उहाँसँग आज मैले उहाँले गाउनुभएका उहाँका सृजनाहरू लगायत लोकसङ्गीतमा रहेका विकृतिहरूको विषय र उहाँको आवाजमा सजिएका केही गीतहरू प्रस्तुत गर्ने जमर्को गरेँ। यहाँहरूलाई हाम्रो यो कुराकानी कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै PMC TV नेपाललाई LIKE, COMMENT र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
बत्ती निभाएर सुत्नुहोस् न बाबा। के गर्नु भएको होला के? आफूलाई कस्तो निन्द्रा लागिसक्यो।
तिमी चुप लाएर सुत न खुरुखुरु।
के भयो भन्नुहोस् न, भन्नुहोस् न प्लिज। के
खै के भयो भन्नु, आज अफिसमा कार्यक्रम थियो, मैले पनि बोल्नुपर्ने भयो। मञ्चमा गएपछि रातो पिरो भएँ, केही बोल्नै सकिनँ। सबै घल्ला हाँसे, ठुलो बेइज्जत भयो। अर्को हप्ता पनि कार्यक्रम छ, के गर्ने होला? म त सोच्दा सोच्दै पागल नै भइसकेँ।
ह्या, यस्तो कुराको पो टेन्सन लिनुभएको? यसको समाधान त मैसँग छ, पक्नु। हेर्नु त।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।
Thank you बुढी, म भोलि नै त्यहाँ गएर जोइन गर्छु। रात पनि ढलिसक्यो, सुतम अब।